आमा ती हुन् जसले अरु सबैको ठाउँ लिन सक्छिन्, तर उनको ठाउँ अरु कसैले पनि लिनै सक्दैन। त्यति शक्तिशाली हुन्छन् आमा। अर्को एउटा कथा छ, मन छुने कथा छ। म मेरो बच्चालाई हेर्न सक्छु? आमाले भर्खरै बच्चा जन्माएकी थिइन्। खुसी एकजना आमाले भनिन्, हुन्छ तपाईँको बच्चा लिनुहोस् भनेर उनलाई समात्न दिइयो। त्यो सानो कपडाको टुक्रा यसो निकालेर आमाले हेरिन्, त्यो सानो अनुहार। तर अचम्म लाग्यो, किन भन्दाखेरि बच्चाको कानै रहेन रहेछ, कानै बिना ऊ जन्मिएको रहेछ। समय अघि बढ्दै जाँदाखेरि त्यो बच्चाको श्रवण शक्ति एकदमै ठिक थियो, मात्रै बाहिरबाट देख्दाखेरि उसको कान थिएन। स्कुलमा धेरैले उसलाई गिज्याए, आमासँग मन दुखाएर भन्थ्यो मलाई धेरैले गिज्याए भनेर। बिस्तारै ठुलो हुँदै गयो, ऊ एकदमै ह्यान्डसम हुँदै गयो, तर मेरो कानै छैन भनेर ऊ सधैँ मन दुखाउँथ्यो। ऊ एकदमै ट्यालेन्टेड थियो, साहित्यमा राम्रो थियो, सङ्गीतमा राम्रो थियो, तर पनि त्यो एउटा कुराले ऊ सदैव दुखी थियो। एकचोटि परिवारै एउटा राम्रो डाक्टरकोमा पुगे र के गर्न सकिन्छ, यो बाहिरी जुन कान छ त्यसलाई कसरी अब राम्रो बनाउने भन्दाखेरि डाक्टरले के भन्यो भने एउटा यस्तो व्यक्ति खोज्नु जसले कान डोनेट गरोस् भनेर डाक्टरले भनिसकेपछि लगभग 2 वर्षपछिको कुरा हो। तिनैजना मिलेर हस्पिटल गए, आमा, छोरा अनि बुवा। कसैले कान डोनेट गरेको रहेछ, तर कसले त्यो त गोप्य थियो। राम्रो भयो अपरेसन। अपरेसन पछि एउटा नयाँ मान्छे जन्मिएको जस्तै भयो। उसको ट्यालेन्ट त झन् यस्तो झाँगियो, स्कुल कलेज सबैतिर उसले जितै जित हासिल गर्यो। पछि उसको विवाह पनि भयो, ऊ निकै राम्रो कमाउन थाल्यो, निकै सफल भयो। उसले सोधिरहन्थ्यो आफ्नो पितालाई, कसले मलाई यति साथ दिएर कान यसरी डोनेट गरेको होला, भन्नुहोस् न भन्नुहोस् न भन्दा बुवाले कहिले पनि भन्नुहुने भएन, कहिले पनि भन्नुहुने भएन। तर एक दिनको कुरा हो, आमा बितिन्। आमा बितिसकेपछि आमालाई सेतो कपडा ओढाइएको थियो। त्यति बेलामा बुवा छोराको छेउमा गए र भने, तिमी सदैव एउटा प्रश्न मलाई सोध्थ्यौ छोरा, कान कसले तिमीलाई डोनेट गरेको, ल हेर कसले भनेर आमाको जुन त्यो बाक्लो मुलायम कपाल थियो जसले कान दुवैतर्फ छोपेको थियो, त्यो कपाल बुवाले छेउ लगाइदिए र बल्ल छोराले थाहा पायो उनकी आमाले नै आफ्नो छोराको लागि त्यसरी कान डोनेट गरेकी रहेछन्। र जीवनभर छोरालाई थाहा भएन। आमाले त आफ्ना कानहरू त्यसरी छोपेकी थिइन् कपालले, उनलाई त कुनै पनि एङ्गलबाट कम सुन्दर देखिएको थिएन। तर यता छोरा, उसको कन्फिडेन्स, उनको जीवनमा जुन सुन्दरता आमाले थपेकी थिइन् त्यो त अमूल्य थियो। त्यसलाई शब्दमा बयान कसरी गर्ने? आमाको माया भन्ने चिज खै कस्तो कस्तो।